ल सुरु गरौँ। ल हेर्नु त, छागी सोगे है। छागी सोगे भनेको आफ्नो परिचय है। सुरुमा परिचय, आफ्नो परिचय। छागी भनेको आफ्नो हो, सोगे भनेको परिचय, आफ्नो परिचयको बारेमा दिएको छ है। हेर्नु त, यो बुकमा चाहिँ अलिकति क्लियर छ, पहिलेको बुकभन्दा अलिकति क्लियर छ। हिजो हल्का भने नि मैले हैन, यसको चाहिँ अब ग्रामर दुईटा हुन्छ, अवै शब्द दुईटा हुन्छ, अनि एउटा चाहिँ छङ्बो र मुनुवा हुन्छ भनेर यहाँ थोरै वार्तालाप जस्तो थोरै दिएको छ। अनुनारा साराम इम्निका, अनुनारा कुन देशको, साराम इम्निका मान्छे हो। प्रश्न गर्दा के लाग्छ? मनिका र इम्निका हैन। प्रश्न गर्दा एन्सर दिँदा इम्निदा है। छनुन म नेपाल साराम इम्निदा, नेपाली मान्छे हो है। छनुन नेपाल साराम इम्निदा, म नेपाली मान्छे हो भनेको छ। मुनपपमा हेर्नु त, इम्निदा र इम्निका, यो त सजिलो ग्रामर हो है, सबैलाई थाहा छ नि यो। इम्निदा भनेको एन्सर दिँदा, इम्निका भनेको क्वेसन गर्दा हैन। उन र नुन भनेको एउटा चाहिँ, अथवा चाहिँ एउटा उन र नुन भनेको एउटा आफ्नो परिचय दिँदा पनि परेको हुन्छ कि, आफ्नो बारेमा आफ्नो छागी सोगे गरिन्छ नि, छागी सोगे गर्दाखेरि परिचय दिँदा पनि उन र नुनको प्रयोग गरिन्छ। एकछिनपछि हेरौँला। औईमा हेर्नु त, नारा इरुम देशको नाम है। नारा भनेको देश, इरुम भनेको के भयो? नाम, देशको नामको बारेमा पढिन्छ। अर्को छिगपमेङ है, अकुपेसन पेसा है, पेसाको बारेमा हेर्नेछौँ। मुनुवा अथवा छङ्गुवा के छ? हाङ्गे कोरियाको इन्सा एजल, इन्सा अभिवादन गर्ने, एजल भनेको मर्यादा है, अभिवादनको एउटा मर्यादाको बारेमा मुनुवा अथवा छङ्गुमा पढ्नेछौँ है। ल हेर्नु त, हाक्सुप मोफ्यो अध्ययनको उद्देश्य है। यो पढिसकेपछि हामीले के के कुरा सिक्छौँ त, यो च्याप्टर पढिसकेपछि हामीले के के कुरा सिक्छौँ भन्ने कुरा यहाँ राखेको छ। अनुनारा साराम इन्जी है, नर उन्जी भन्ने सिकौँ त। अनु भनेको कुन, नारा भनेको देशको है, अनुनारा कुन देशको, साराम भनेको मान्छे, इन्जी भनेको चाहिँ नाउनसँग इन्जी लाग्छ कि है। अर्को भिएसटीसँग चाहिँ भिएसटी प्लस नर उन्जी लाग्छ हैन, नाउनसँग इन्जी। कुन देशको मान्छे हो भन्ने कुरा भन्ने अर्थ लाग्छ कि, कुन देशको मान्छे हो, अनुनारा साराम इन्जी कुन देशको मान्छे हो है। मुतको सोधेर थेथा भालसुइत्ता उत्तर दिन सकिन्छ। नाउनसँग इन्जी लाग्छ, भिएसटीसँग नर उन्जी लाग्छ है। कुन देशको मान्छे, कुन देशको मान्छे हो भन्ने कुरा मुतको भनेको सोधेर, मुतको केबाट आयो हेर्नु त। मुत्ता भनेको के हो? सोध्नु हो नि। मुत्ताबाट मुतको भनेको सोधेर, अस आस र गो भन्ने थियो नि, त्यस्तै हो कि सोधेर। थेथाप भनेको के हो? सही उत्तर। हादा भनेको गर्नु। ल र उल्सु इत्ता भनेको के हो? हो यो ग्रामर है। ल र उल्सु इत्ता भनेको नसक्नु, न नसक्नु हो नि। अर्को ल र उल्सु इत्ता नसक्नु, ल र उल्सु अप्ता भनेको के हो? न नसक्नु है। यस्तो काम गर्न सक्नु, ल र उल्सु इत्ता सक्नु, ल र उल्सु अप्ता नसक्नु है। यो काम गर्न सकिन्छ अथवा सकिँदैन भन्दा यसको प्रयोग गरिन्छ। छागबी काम है, छागबी भनेको काम है। मसिन्जी के हो भन्ने कुरा मुतको सोधेर थेथाप हाल्सु इत्ता उत्तर दिन सकिन्छ अरे। यो पढिसकेपछि काम के हो भन्ने कुरा सोधेर उत्तर दिन सकिन्छ है त। यसरी चाहिँ हरेक च्याप्टरमा यसरी नै दिएको छ है। हाम्रो ग्रामर दुईटा कुन कुन ग्रामर पढिन्छ त्यो दिएको छ हरेक 60 च्याप्टरसम्म नै। त्यसपछि शब्द कुन कुन सम्बन्धी शब्द पढिन्छ 60 च्याप्टरसम्म नै त्यसरी दिएको छ। त्यसपछि छङ्गो र मुनुवा है, कल्चर र संस्कारहरू के छ त भन्ने कुरा चाहिँ हरेक 60 च्याप्टरमै छ। त्यसपछि यो हामीले के के पढ्छौँ त, यो पढिसकेपछि के के जान्दछौँ त भन्ने कुरा दुईटा यहाँ यसरी दिएको छ हरेक च्याप्टरमा है। ल अब यहाँ त सामान्य देशको नाम मात्रै दिएको छ। यो देशको नाम चाहिँ हामीले यो देशको नाम हो भनेर चिन्दा भइहाल्यो होइन। खास चाहिँ हामीलाई यो कुन देशको झन्डा हो भनेर त्यसरी आउने होइन फेरि है। अब यो देशको झन्डा हो भनेर चिन्दा चाहिँ राम्रो भयो फेरि है।
हेर्नु त, अब यो भनेको कोरियाले इपिएसबाट लाने देशहरूको नाम हो कि झन्डा हो है। हाङ्गुक भनेको के हो? दक्षिण कोरिया है। नेपाल भनेको नेपाल, नेपाललाई चाहिँ यो किताबमा अलिकति प्रायोरिटीका साथ पनि राखेको छ कि नेपाल पहिलो स्थानमा छ नि होइन, काममा चाहिँ पहिलो स्थानमा धेरै सिलेक्ट हुने नेपालबाट होइन, अरू देशमा अलिक कम सिलेक्ट हुने नि त। नेपाल भनेको नेपाल है। थुङथिमोरू पूर्वी टिमोर है, थुङथिमोरू पूर्वी टिमोर। लाओस, लाओसु भनेको लाओस भइहाल्यो। मङ्गोल मङ्गोलिया है। म्यानमार म्यानमार। बाङ्गलादेशी बङ्गलादेश। फेथुनाम भियतनाम। श्रीलङ्का श्रीलङ्का। उज्बेकिस्तान उज्बेकिस्तान देशको नाम उज्बेकिस्तान। अनि इन्डोनेसिया इन्डोनेसिया। चुङ्गुक चाइना है। खाम्बोडिया कम्बोडिया। अनि खिरुखिस्तान किर्गिस्तान देशकै नाम भयो। अनि फिजिकिस्तान ताजिकिस्तान, जुन ताजिकिस्तान भन्ने छ नि त्यो भइहाल्यो। थेगुक थाइल्यान्ड। पाकिस्तान पाकिस्तान। अर्को फिलिपिन भनेको फिलिपिन। फिलिपिनमा इक्जाम भएछ है, फिलिपिनमा इक्जाम भएछ। फिलिपिनको इक्जाममा चाहिँ 22 कटलाइन है। यो त उनीहरूको यो भियतनामको पनि त्यस्तै हुन्छ, कम्पिटिसन हुन्न के, रोजगार छ नि त त्यहाँ, रोजगार छ, इक्जाम दिने मान्छे थोरै छन्, त्यो भएर कटलाइन थोरै भएको। हाम्रो बेरोजगार बढी छ, त्यो भएर कटलाइन के हुन्छ धेरै हुन्छ, पढ्ने मान्छे धेरै छन् होइन। अब 22 ल्याउनु तपाईँहरूलाई यत्तिकै पठाइदिनु 22 ल्याउनुहुन्छ है, 22 ल्याउनु ठुलो कुरै छैन। ल, अनु भनेको के हो? कुन। अनु भनेको कुन थाहा छैन भने त्यहीँ सर लेख्नु पेन्सिलले। साराम भनेको मान्छे, इरुम नाम, खुक्चक राष्ट्रियता है, खुक्चक राष्ट्रियता, नुगु भनेको को है त। अब यो चित्र हेरेर चाहिँ आफूले जोडा मिलाउने है, माथि हेरेर जोडा मिलाउनु होला। ल हेर्नु त, इम्निदा भनेको हो अथवा इम्निका भनेको यो इम्निदा हो, एन्सर दिँदा इम्निका भनेको हो भनेर सोद्धा है। यो त सबैलाई थाहा नै छ, यसलाई नर्मल छ, त्यो धेरै टाइम दिन पनि परेन होइन। सर जाउँ है। छनुन उज्बेकिस्तान साराम इम्निदा भन्दा पनि भयो, युसुफु इम्निदा राम्रो रहेछ है। छनुन युसुफी आफ्नो परिचय दिँदा पनि नुनको प्रयोग गरिन्छ कि है। छनुन भनेको म, युसुफु इम्निदा युसुफु हो है, अथवा वाङमिन इम्निदा वाङमिन हो। गाले के भन्छ? अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? नाले छनुन म लाओसु साराम इम्निदा लाओसको मान्छे हो। त्यसरी चाहिँ आफूले बनाउनु पर्यो। हेर्नु त, फोगिवा खाच्छी, फोगिवा उदाहरण जस्तै खाच्छीसँगै सुगो भनेको के हो? सुधा भनेको भन्नु त लेख्नु, अरू प्रयोग गर्नु, अरू तितो हुनु, अरू हैन। सुधा भनेको लेख्नु, सुगो भनेको लेखेर है, दा काटेर गो लगाउने सुगो लेखेर है। छागी सोगे रुल आफ्नो परिचय हे फोसियो, आ अ य य य फोसियो भन्ने पढे पढेन है। भिएसटी प्लस आ अ य अनि व अनि हे कति आउँछ अनि प्लस फोसियो। फोसियो भनेको के हो? भेस्टी भनेको डट डट ई हेर्नुहोस् भने पढे पढेन? पढ्यो नि होइन? हो। छागी सोगे हे फोसियो परिचय गरी हेर्नुहोस्। आधा भनेको के हो? गर्नु हो नि त। हे फोसियो भनेको गरी हेर्नुहोस् है। छाम्जाको सिफयो, छाम्जाको सिफयो एलिसा, छाम्जाको सिफयो, छाम्जाको सिफयो। सुत्न चाहनुहुन्छ अरे? चाहन्न? ल, इरुम भनेको नाम अनि खुक्चक भनेको राष्ट्रियता है। आन्याङ हाँस्यो नमस्ते है। आगुङ इम्निदा आगुङ हो। थुङ थिमोरू सारा इम्निदा तुङदेबुरको पूर्वी टिमोरको मान्छे हो है।
तपाईले पनि भन्नु पर्यो आन्याङ आसेयो नमस्ते है, अनि राम इम्निदा श्याम इम्निदा भन्दा पनि भयो, छनुन राम इम्निदा भन्दा अझै मिठो हुन्छ है, छनुन राम इम्निदा है। अनि नेपाल साराम इम्निदा, नेपाल हुन्न नेपाल है, नेपाल साराम इम्निदा नेपाली मान्छे हो। सकिन्छ बनाउन? हाल्सुस्यो ल। अब यहाँ त्यही ग्रामर दियो नि, यसरी ग्रामरको अब यहाँ यसरी ग्रामर दियो, हरेक च्याप्टरमा त्यसरी नै छ। पहिला ग्रामरको यहाँ दिएको छ, त्यसपछि तल ग्रामरको दुईटा अभ्यास दिएको छ कि। यो त सामान्य भयो एउटा हैन, अरू ग्रामर त अलिकति गाह्रो ग्रामर छ नि त, त्यो तिनीहरूलाई पनि त्यसरी नै दिएको छ। फोइवा खाच्छी थेवाए फस्यो है, उदाहरणमा जस्तै थेवा भनेको के हो? वार्तालाप हे फस्यो गरी हेर्नुहोस् हो, उदाहरणमा जस्तै वार्तालाप गरी हेर्नुहोस्। उदाहरण हेरौँ त, फिलिपिनको मान्छे रहेछ, अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? फिलिपिन साराम इम्निदा, कहाँको मान्छे हो त? फिलिपिनको साराम मान्छे हो। अब यहाँ त्यसरी बनाउने, गामा त्यसरी नै राख्ने, गाले के भन्ने भयो? माथि यहाँ जे भनेको छ त्यही गरी भन्ने भयो। गाले अनु नारा साराम इम्निका, अनुनारा साराम इम्निका, अनि नाले के भन्ने भयो? गा भनेको हामीले ए बी भनिन्छ नि, एले भन्ने बीले भन्ने भनिन्छ नि, कोरियामा के भन्छ? गाले नाले भन्ने भन्छ कि। अब यहाँ फिलिपिन साराम थियो भने यहाँ के था, कहाँको हो? थेगुक साराम इम्निदा है, थाइल्यान्डको मान्छे हो भनेर यसरी गराउनु है। थेगुक साराम इम्निदा थेगुकको मान्छे हो। अनुनारा साराम इम्निका म्यानमा साराम इम्निदा, अनुनारा साराम इम्निका खाम्बोदिया साराम इम्निदा, अनुनारा साराम इम्निका फाङ्गुलादेशी साराम इम्निदा, बङ्गलादेशको मान्छे हो। यसरी चाहिँ बनाउनु पर्यो है। यो सजिलो छ, पहिलेको च्याप्टरहरू त्यस्तो गाह्रो छैन। त्यसपछि हाम्रो के आउँछ? थेवा आउँछ। हेर्नु त, थेवा भनेको वार्तालाप। यहाँ त सुरु सुरुमा त छोटो छोटो थेवा छ, सजिलो सजिलो, पछाडि पछाडि अलिकति लामो लामो थेवा छ, त्यस्तो गाह्रो छैन है। त्यस्तो गाह्रो, हल्का गाह्रो भनेको त्यही छङ्गो र मुनुवाहरू हो पहिलेको तुलनामा, अरू त त्यस्तो गाह्रो। यो ग्रामर पनि पहिले ग्रामर तुलना गरेर धेरै पढ्नु पर्थ्यो, अहिले तुलना गरेर नै खासै पढ्नु पर्दैन है। हामीले छुट्टै त सिकाइन्छ तुलना गरेर, तर पनि बुकले चाहिँ तुलना गरेर दिएको छैन कि, सहज तरिकाले दिएको छ। ग्रामर पनि पहिल्यै भन्दा सहज तरिकाको छ। थेवा पनि उयो एउटै खालको छ भने छङ्गो र मुनुवा मात्रै अलिकति पहिलेको भन्दा अलिकति गाह्रो बनाएको मात्रै हो है। ल यहाँ दुईजना, यो नाम हो है, एउटा आगुङ अर्को माधु है। माधु भनेको नेपाली हो कि मधु? मधु मधु छ नि, मधुको नाम माधु माधु भन्छन् है। आगुङ र उनीहरूको नयाँ भेट भएछ होला होइन, उनीहरूले परिचय गर्छन् है। आन्नेङ आसेयो, आगुङले के भन्छ? आन्नेङ आसेयो नमस्ते है। आगुङ इम्निदा को हो त? आगुङ हो है। आगुङ इम्निदा आगुङ हो। थुङथिमोरु साराम इम्निदा कहाँको? पूर्वी टिमोरको मान्छे हो है। आन्नेङ आसेयो आगुङ इम्निदा आगुङ हो। थुङथेमोरु साराम इम्निदा कहाँको मान्छे हो त? पूर्वी टिमोरको मान्छे हो। माधुले के भन्छ? आन्नेङ आसेयो माधु इम्निदा नमस्ते, म माधु हो है अथवा मधु हो। अब मधु नभनेर माधु भन्ने कि। अनि आगुङले भन्छ अनुनारा साराम इम्निका के भन्यो? हो, कुन देशको मान्छे हो? माधुले भन्छ नेपाल साराम इम्निदा। कहाँको मान्छे हो? नेपाली मान्छे हो। यसरी है। अब यहाँ हेरौँ, यही सम्बन्धी हामीलाई प्रश्न दिएको छ दुईटा। आगुङ चाहिँ अनुनारा साराम इम्निदा, आगुङ कुन देशको मान्छे हो? थुङथिमोरु साराम इम्निदा, यही भन्दा भइहाल्यो है, पूर्वी टिमोरको मान्छे हो। माधुनुन अनुनारा साराम इम्निका, माधु कुन देशको मान्छे हो? नेपाल साराम इम्निदा, नेपाली मान्छे हो।
अब हो यसरी हामीलाई ट्र्याक पनि दिएको छ। यहाँ जाने,
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
सुरुबाटै सुनौ है।
안녕하세요.
ल
안녕하세요. 아궁입니다. 동티모르 사람입니다. 안녕하세요. 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다.
है, यसरी ट्र्याक, यो त सजिलो ट्र्याक भयो होइन। यो ट्र्याकहरूलाई चाहिँ तपाईँले धेरै पटक है, 50-60 पटक सुन्नुपर्छ है। जति पटक सुने त्यति जान्ने हो। हामीले यो प्रोनाउन्सिएसन पनि कोरियनको प्रोनाउन्सिएसन बढी बुझिन्छ कि यो धेरै पटक सुन्दाखेरि। छेसी थोइन, छेसी भनेको निर्देशन है, अथवा यहाँ निर्देशन गरेको। फ्यन भनेको के हो थाहा छ? भन्नु त एकजनाले। हो, कसले भन्यो? मैले भने भन्नु त, म अबिर लगाइदिन्छु अगाडि ल्याएर। फ्यनुल अभिव्यक्ति, सायङ आय, सायङ आय, ए वारेन आय रहेछ है, वार्यङ आधा, सायङ आधा, इयङ आधा, यो सबै के हो? प्रयोग गर्नु है। वारेन आया प्रयोग, वारेन आधा प्रयोग गर्नु, वारेन आधाबाट वारेन हाय बनाएको कि प्रयोग गरेर है, वारेन हाय प्रयोग गरेर थेवाए फोस्यो वार्तालाप गरी हेर्नुहोस् है, थेवाए फोस्यो वार्तालाप गरी। सायङ हादा र इयङ हादामा फरक के छ? यो दुईटा फरक आउँछ कि। सायङ हादा प्रयोग गर्नु, इयङ हादा प्रयोग गर्नु, यो दुईटा फरक के छ थाहा छ? ल म भन्छु, भन्नु त एकजनाले। सायङ हादा भनेको पनि प्रयोग गर्नु, इयङ हादा भनेको पनि प्रयोग गर्नु। सायङ हादा भनेको कस्तो हो भने आफ्नो पर्सनल्ली चिज के, तपाईँको त्यो सामान चाहिँ अरूले प्रयोग गरिदिँदैन। तपाईँको मोबाइल इयरफोनहरू अरूले प्रयोग गरिदिन्छ? गर्दैन, आफूले प्रयोग गरिदिन्छ। आफ्नो चस्माहरू अरूले प्रयोग गर्छ? गर्दैन। झोलाहरू अरूले प्रयोग गर्छ? गर्दैन। यस्ता चिजहरूमा के लाग्छ? सायङ हादा। पर्सनल्ली प्रयोग गर्ने चिजमा के लाग्छ? सायङ हादा है। इयङ हादा भनेको के हो भने पब्लिकली रूपमा के, जस्तै बस चढ्नुहुन्छ पब्लिकली रूपमा है, बस प्रयोग गरेर भन्नु पर्यो भने बस रुल इयङ हाय लाग्छ कि, बस प्रयोग गरेर है। अनि जस्तै कुनै ठाउँहरू प्रयोग गरिन्छ नि, मोबाइलको एपहरू प्रयोग गरिन्छ नि, यो सबै के हो त? मोबाइल एपहरू प्रयोग गर्ने, यो सबैले प्रयोग गर्ने कुरा हो नि। कुनै ठाउँ चौतारीहरू, पार्टी पौवाहरू प्रयोग गर्ने होइन, जस्तै स्कुलहरू प्रयोग गर्ने, धेरै पब्लिकली रूपमा प्रयोग गरिन्छ, त्यसलाई इयोङ हादा है। जस्तै गाडी, अब सार्वजनिक बसहरू एक्लै चढिन्छ त, सबैले प्रयोग गरिन्छ होइन। कुनै ठाउँहरू, कुनै पार्टी पौवाहरू, कुनै चौताराहरू, त्यस्तो ठाउँहरू प्रयोग गर्नु पर्यो भने होइन के लाग्छ? इयोङ हादा लाग्छ होइन। कुनै मोबाइलका एपहरू प्रयोग गर्ने, एप त तपाईँको एपमा प्रयोग गर्नु होला, तर पब्लिकली प्रयोग गर्ने त, फेसबुक त तपाईँले मात्रै चलाउने हो र, सबैले प्रयोग गर्ने हो नि त। हो, यस्तोमा के लगाउने? इयोङ हादा है। यो वारेन हादा, सायङ हादा, यो मिनिङहरू लेख्नु है, फेरि सर लेख्ने हो। मैले जुन मिनिङ लेखाइदिएको छु त्यो मिनिङहरू इम्पोर्टेन्ट भएर मात्र लेखाइदिन्छु। अन्य च्याप्टरमा पनि त्यो एउटा आयो भनेर एउटा मात्रै पढ्ने होइन, यससँग सम्बन्धित मिनिङ कति छन् त्यो सबै टिप्ने हो है। सम्बन्धित मिनिङहरू टिपेर त्यसलाई तुलना गरेर अनि पढेपछि बल्ल बुझिने हो। अब यो वारेन आया यहाँ पढिन्छ, अर्को सायङ हादा अर्को ठाउँमा आउँछ है, सँगै तुलना गरेर पढियो भने पो जानिन्छ त है, फेरि आउँदा जानिन्छ, त्यो तुलना गरेर पढ्ने हो। थेवाए फोसियो वार्तालाप गरी हेर्नुहोस् है त। हेर्नु त, फुङ है फेथुनाम साराम, फुङ फेथुनाम साराम हो, यसको बारेमा यसले यहाँ बनाइदिएको छ। हेर्नु त, यसको बारेमा बनाइदिएको छ, हामीलाई के ए यसको बारेमा बनाउन दिएको हो कि है। थारिन्दु, थारिन्दु अनि कहाँको श्रीलङ्का साराम, श्रीलङ्काको मान्छे भनेर चाहिँ हामीलाई बनाउन दिएको है। माथिल्लो यसले बनाइदिएको छ, यही अनुसारले हामीले बनाउनु हो कि। गाले के भन्छ? नुगु इम्निका को हो अरे, नुगु भनेको के हो? को इम्निका प्रश्न गर्दा हो, नुगु इम्निका भनेको को हो है। अनि नाले के भन्छ? हो यो नुगु इम्निका को भन्दा यो भन्नु पर्यो कि यहाँको लर ट्याक्क लर यहाँ राख्नु पर्यो है। फुवाङ इम्निदा फुवाङ हो। अनि अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? ए हो, यसलाई लर्का राख्ने यहाँ राख्ने। फेथुनाम साराम इम्निदा भियतनामको मान्छे हो, यसरी बनाउने है। अब यसै गरी हामीले अब यसले त बनायो, हामीले कसरी बनाउने? गा यो जे हो त्यही लेख्ने। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भन्दा ए सरी नुगु इम्निका को हो भन्नु पर्यो नि त माथि। नुगु इम्निका को हो भन्दा हो यसलाई लर्का राख्ने यहाँ है। थारिन्दु छ नि त, थारिन्दु इम्निदा थारिन्दु हो। अब अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भन्दा ए यसलाई ल यहाँ राख्ने है। श्रीलङ्का साराम इम्निदा श्रीलङ्काको मान्छे हो भनेर यसरी बनाउनु पर्यो। ठिक छ, सकिन्छ यो बनाउन? भोलि बनाउने, मिनिङहरू घोक्ने। अनि फारुम भनेको उच्चारण लेख्नु, प्रोनाउन्सिएसन है। फारुम भनेको उच्चारण, प्रोनाउन्सिएसन हैन। यो आ अ ओ हैन, आ अ ओ अनि आगी अ जे ओरी, थाहा छ यो प्रोनाउन्सिएसन? थाहा छ है। त्यो पनि सुन्न मिल्छ है, सुन्ने हो। 29 ट्र्याक 29 हेरौँ।
1, 아, 어, 오, 2, 아기, 어제,
आ अ जे
오리,
ओरी, यसरी। ल अर्को छिगपमेन, अकुपेसन है, पेसा है, छिगपमेन अथवा चाहिँ पेसा भयो है त। ल ल हेर्नु त के भनेको छ। हाक्सेङ विद्यार्थी हो। अब यो चित्र आउँछ कि तपाईलाई इक्जाममा आउने यो चित्र आउने हो। चित्रमा चाहिँ अब यो हाक्सेङ हो कि उइसा हो कि समसेङनिम हो कि हैन छमन हो कि के हो, हामीले छुट्याउनु पर्यो। अगाडि किताब राखेर मजाले पढेको छ त्यो के हो? हाक्सेङ हो, विद्यार्थी हो हैन। यो के हो त? हाक्सेङ। हाक्सेङ भनेको विद्यार्थी। सनसेङनिम शिक्षक, सङसेङनिम पढ्ने है। सङसेङनिम भनेको के हो? शिक्षक है। वैसावन, वैसा भनेको के हो? कम्पनी। वन भनेको कर्मचारी है। वैसावन भनेको के रहेछ? कम्पनीको कर्मचारी। खुल्लोजा, खुन रोजा हो कि खुल्लोजा हो? खुल्लोजा। तल नआएर लगत्तै र आयो भने दुवैको उच्चारण के हुन्छ? ल हुन्छ। खुल्लोजा भनेको कामदार भइहाल्यो है त, श्रमिक अथवा कामदार। ख्याङछालगवान प्रहरी अफिसर होइन, त्यही भयो। खेङछाल भनेको खास पुलिस हो नि त, पुलिस अफिसर। सोबाङवान अग्नि नियन्त्रक है, अग्नि आगोको नियन्त्रण गर्ने मान्छेलाई के भन्ने? सोबाङवान है। अर्को खङमुवन, खङमुवन भनेको पब्लिक अफिसियल है, सरकारी कर्मचारी है। खङमुवन सरकारी कर्मचारी। छमवन पसले, सामान्य पसले भयो नि, त्यसलाई के भन्ने? छमवन है। लेख्न पर्ने छ, लेख्न पर्ने छ भने यो सबै आएको छैन, मिनिङ घोकाएको होइन यो हो नि। ए अब कति सजिलो भयो, पहिले मिनिङ घोकियो थियो, अब सजिलो भएन। त्यो नभएको भए अहिले गाह्रो हुन्थेन, हुन्थ्यो नि। खानोसा नर्स है, खानोसा भनेको नर्स। योरिसा, योरिसा भनेको भान्से अथवा छोरिसा पनि हो नि, योरिसा अथवा छोरिसा है। योरिसा छोरिसा भनेको के हो त? भान्से है। उन्जन खिसा ड्राइभर, उन्जन आधा भनेको के हो? ड्राइभिङ गर्नु हो नि त। उन्जन खिसा भनेको के हो त? ड्राइभर है। मोक्सु, काठको काम गर्ने मान्छेलाई के भन्ने? मोक्सु। अर्को नङ्बु, किसान अथवा कृषक, नङ्बु भयो है। यो आउँछ है, एकदम इम्पोर्टेन्ट पनि छ यो, सामान्य सजिलो छ, एकदम इम्पोर्टेन्ट छ फेरि है। यो सोध्छ तपाईँ झुक्किन सक्छ, नङ्बु केमा अबु केमा होइन। अबु भनेको के हो त? माझी हो नि त, बुबु। अब अबु भनेको माझी, नङ्बु भनेको नोङजाङ भनेको के हो? कृषि फर्म के है। नोङजाङ भनेको कृषि फर्मको, नोङजाङको यो नोङ हो कि यो है। बु अथवा चाहिँ व्यक्तिलाई बु अथवा बुन, बुन भनेको के हो? पर्सन हो नि त, रेस्पेक्टेड पर्सन। साराम भनेको मान्छे, बुन भनेको मान्छे नै हो तर रेस्पेक्टेड है। म्याङ भनेको पनि मान्छे हो है, म्याङ पनि हो, हानम्याङ, थुमेन, सेम्याङ, म्याङ यसरी है। अनि अब अर्को यहाँ हेरौँ, सी भनेको जी है, रामसी, श्यामसी, हरिसी, सीतासी, गीतासी होइन, कवितासी, सवितासी, त्यसरी भन्ने। सी भनेको नाममा जी, जी भनिन्छ नि। अर्को निम भनिन्छ कि, निम भनेको पदमा आउँछ फेरि है, सङस्याङ निम, साजाङ निम होइन, पदमा जोडिने हो कि, पढिन्छ हामीले है। सी भनेको नाममा जी, हामीले जी भनिन्छ त्यही। छ भनेको म है, छ भनेको म, आनी हो होइन, ने यस हो भन्दाखेरि फरक भयो है त। ल अब यो तपाईँले खालि जोडा मिलाउने, एकको के हो? एकको के हो भन्नु त, एकको भन्नु। मोक्सु हो, हो किला ठोकिरहेको के हो? त्यसलाई के भनिन्छ? मोक्सु हो, 100% हो, हो ठिक छ। अरू अर्को कसले भन्छ? ए सरी, ल 2 नम्बरको होइसावन, कम्पनीको कर्मचारी होइन त, ठिक छ। 3 नम्बरको अबु हो, हो नङ्गु होइन र। 4 नम्बरको नङ्गु भनेको के हो? किसान, ठिक छ। ल भन्नु त 5 नम्बरको, 2 नम्बरको यो होइसावन भयो। खिसुल्जा टेक्निसियन, टेक्निसियन हो नि त, खिसुल्जा है। यहाँ हेर्नु न, यहाँ खिसुल्जा होइन र, हो नि त। ल अर्को नुन, नुन भनेको एउटा चाहिँ अर्थ, अर्को चाहिँ एउटा आफ्नो परिचय दिँदा पनि एउटा नुनको प्रयोग गरिन्छ है। छ नुन, म चाहिँ को हो त भनेर आफ्नो नामको, आफ्नो पेसाको, आफ्नो देशको। छनुन नेपाल सारम इम्निदा, म नेपाली मान्छे हो है। छनुन राम इम्निदा, म राम हो। छनुन होइसावन इम्निदा, म कम्पनीको कर्मचारी हो भनेर आफ्नो परिचय दिँदा पनि के को प्रयोग गरिन्छ? नुनको। छागिसके भन्नुपर्छ नि हामीले, पास भइसकेपछि 40 सेकेन्डभित्र छागिसके भन्नुपर्छ, सर ठ्याक्क उभिएर। त्यसपछि अब उसले कोरियनले उता क्यामेराले खिचिरहेको हुन्छ कि, त्यति बेला पनि सर भन्न सक्नुपर्छ छागिसके आफ्नो परिचय। के खास 40 सेकेन्डमा भन्ने हो, भन्न त अब 1 मिनटमा भन्दा पनि हुन्छ, तर त्यो राम्रो चाहिँ 40 सेकेन्डमा भन्ने हो कि, 40 सेकेन्डभित्र खर्र भन्ने हो कि। खास तपाईँलाई अब त्यो सबै हामीले यहाँ दिन्छ त्यो नाम होइन, कसरी भन्ने भनेर घोकेर जाने हो कि यहाँबाट सर घोक्ने। अब यहाँ त हामीले घोकेर जाने भन्दा पनि खास जान्ने हो नि त, कोरियामा गइसकेपछि भन्न सक्ने हुनु पर्यो नि त होइन। ल अब यदि फाच्छिम छ भने के लगाउने हो? उन। फाच्छिम छैन भने हो, फाच्छिम छ भने नुन, फाच्छिम छ भने उन, फाच्छिम छैन भने नुन है। अनि हेर्नु त फुखामुन, फाच्छिम छ त्यसैले के लगायो? उन। अनि फाच्छिम छैन हेर्नु त छाया नुन लगायो नि त है, यसरी। ल अब अर्को हेरौँ, थुवानुन, थुवान चाहिँ मोक्सु इम्निदा। मोक्सु भनेको के हो? सिकर्मी। होइन त उसको परिचय दिएको छ नि, परिचय दिँदा के लगायो?
उन, तुहान चाहिँ अथवा यसलाई चाहिँ भनेर भन्दा पनि भयो हैन। उन र नुन पढेन हामीले हैन, हो त्यसको त चाहिँ भन्दा पनि भयो। अर्को एउटा परिचय दिँदा पनि प्रयोग गरिन्छ नि त है। छिन्सु सिनुन, छिन्सुजी चाहिँ छिन्सु सिनुन होइसावन इम्निदा कम्पनीको कर्मचारी हो है। अनि छारा सिनुन, छाराजी चाहिँ यहाँ फाच्छिम छ के लगायो उन, यहाँ फाच्छिम छैन के नुन है। पाकिस्तान साराम इम्निदा कहाँको मान्छे हो त? पाकिस्तानको मान्छे हो है त। ल ल यो तपाईहरुले गर्ने है। ल उठ्नु त। लिली के लाग्छ? उन कि नुन? नुन। किन? फाच्छिम छैन त्यसैले के लाग्यो? नुन। नङ्बु इम्निदा, नङ्बु सिकर्मी हो। केबाट आएको भन्थेँ मैले? के हो? केही छ? झुकिनु भएन नि त यस्तोमा है। पहिले पढेको होइन र, पेसा सम्बन्धी लेखेको होइन, त्यत्रो लेखेर घोकेको त है। किसान हो अरे, ठिक छ। ल यता दुईमा के लाग्छ? निच्छानान नुन उन। किन हो? थेगुक साराम इम्निदा के भनेको? थाइल्यान्डको मान्छे हो। यता 3 नम्बर छिउन सी उन हैन नुन। किन? छ्याछिन छैन त्यसैले के लाग्यो? नुन है। कतिमा 3मा थियौँ हैन। छिसु सी चाहिँ छिसुन हाक्सेङ, हाक्सेङ भनेको के हो? विद्यार्थी। ल यता उठ्नु त। आगुङ नुन लाग्छ हो, किन? फाच्छिम छैन। ल अगाडि आएर भन्नु पर्यो तपाईँले। फाच्छिम थाहा छ कि थाहा छैन? फाच्छिम भनेको के हो? फाच्छिम भनेको के हो? हो तल झुन्डिएको है। तल झुन्डिएको शब्दलाई के भनिन्छ? फाच्छिम भनिन्छ हैन। यहाँ चारमा नुन लाग्छ हो, के लाग्छ? उन लाग्छ, उन लाग्छ। किन नुन भन्नुभएको छ त उहाँले?
उहाँले भन्नुहुन्छ कि त्यो साइलेन्ट हुन्छ हुन्छ ह हो नि त साइलेन्ट त, त्यहाँ त अ छ।
होइन, त्यो ह त्यो साइलेन्ट त्योसँग सरकार भएन। हामीलाई फाच्छिम छ कि छैन त्यो मात्रै हेर्ने हो।
नै उहाँले भन्नुभएको त्यही त, म त थाहा छ त्यही भएर।
हो ठिक हो। यो ह साइलेन्ट होस् के होस् त्योसँग सरकार भएन। फाच्छिम छ कि छैन त्यो हेर्ने हो। फाच्छिम छ भने के लाग्छ, फाच्छिम छैन भने के लाग्छ, त्यही भनिरहेको छ त है। अब ख्याल गर्ने बस्नु। थुङदेमोरु साराम इम्दा पूर्वी टिमोरको मान्छे हो है। पाँचको ल भन्नु त। खारिम उन हुन्छ, खारिमुन। अबु भनेको के हो? के भन्नु हो? हो फिसर, ठिक छ है। माछा माझी भनौँ न, फिसर अथवा माझी हो भनेको छ, ठिक छ। छ ल यता रमेश 일어서세요। 잘 지내고 있어요? के छ, ठिक छ नि? हो मान्छे हेन्सी छ हैन, शरीर पनि ड्याम्म छ। आजकल त शरीर झन् धेरै लागेको छ त, किन? ठुलो टी सर्ट होइन होला, अहिले त सानै टी सर्ट आउँदा नि ड्याम्म हुन्छ त शरीर होइन। कोरिया किन के गर्न जाने रे? फलाम बोक्न। यस्तोलाई केमा लान्छ? फलाम बोक्ने काममा। सकिन्छ फलाम बोक्न? फलाम बोक्न सकिन्छ? बोकै छैन। ल त्यसो भए अब पढाउ न त, जे भयो नि जाने हो नि होइन। फलाम बोक्न भयो भने जाने हो, कार्टुन बोक्न भयो भने जाने हो, फुलै बोक्न भयो भने जाने होइन। ल छको यो पढ्नु त ल। हो सुफिका उन हुन्छ कि नुन हुन्छ? नुन। किन? हो फाचिम छ, फाचिम छ कि छैन? छैन छैन। अब यहाँ के हो? के लाग्यो?
नुनै लाग्छ।
नुन लाग्छ। किन? फाचिम,
छैन नि त,
फाचिम भनेको के हो? हो तल झुन्डिएको छैन भने के लगाउने? नुन कि उन? नुन होइन होला, होला होला कि होइन होला? ढुक्क हुनु पर्यो कि हो कि होइन? यस हो भन्न पर्यो कि होइन भन्न पर्यो? ढुक्क हुनु पर्यो। के रहेछ यसमा लाग्ने? नुन रहेछ होइन? तरकारीमा त नुन लगाउनु पर्यो नि त होइन? नानी त कहाँ खान सकिन्छ र? सकिन्न नि त। ल खानोसा, के हो खानोसा भनेको? अरू नबोल्नु है, जसलाई सोधेछु त्यही बोल्ने हो। खानोसा, खानोसा भनेको भान्से होइन? के हो खानोसा? थाहा छैन? के हो खानोसा भनेको? यति पनि थाहा छैन? ल तपाईँले भन्नु त के रहेछ? सँगै हो त पढेको होइन, एउटै ग्रुप हो। यस्तो सामान्य वर्डहरू त जान्नु पर्यो नि। घर घर पढिँदै पढिन्न त कसरी हुन्छ होइन? क्लासमै सबैभन्दा कमजोर भनेको रमेश हो है। ल बसौँ, यस्तो यस्तो कुरा त जान्नु पर्यो नि। घर घर पढ्दै नपढेर कसरी हुन्छ? हेर्नु त, तपाईँको यो पास भइएन भने कति खर्च हुन्छ, तपाईँको पैसा खर्च, तपाईँको मेहनत खर्च होइन? अरू काममा यसो कहीँ लगाउँला भन्न पाइन्छ? ल कोरिया नगए पनि यसो मैले कोरियन भाषा जानेको छु भनेर ब्याङ्कमा गएर काम दिन्छ? दिन्न नि होइन? यसो कहीँ जाँदा पनि ए मलाई त कोरियन भाषा अलिअलि थाहा छ कि मलाई दिनु न काम भनेर दिन्छ कसैले? अन्त कामै लाग्दैन, कोरिया जान मात्रै काम लाग्छ है। भनेपछि त जसरी पनि पास हुन छ नि त हामीलाई, पढ्नु त पऱ्यो नि त मेहनतका साथ है। ल अब यहाँ हेरौँ, फोगिवा खाच्छी मारे फोसी हो है। उदाहरणमा जस्तै मार हादा भनेको के हो? मार हादा, यो मार हे मारे फोसी हो। अब यो माल हे हुन्छ कि मारे हुन्छ? मारे, मारे माथि जान्छ नि त, यो माथि जान्छ, ह ह साइलेन्ट हुन्छ, तलको माथि गएर ओरिजिनल उच्चारण गर्ने हुन्छ नि त होइन? मारे फोसी कुरा गरी हेर्नुहोस् भनेको छ। फोगिवा हेर्नु त, इरुम के हो? खाल्लो है, नाम खाल्लो। छिगप भनेको के हो? पेसा, खुल्लो जा हो नि त, कामदार हो नि त। खाल्लो नुन, खाल्लो चाहिँ खानो सा निदा को हो त? खुल्लो जा, सरी खुल्लो जा भनेको कामदार हो है। खानो सा होइन है, खुल्लो जा है, फेरि अलिकति मिस्टेक भयो, घरिघरि चिप्लिन्छ के। ल अब यहाँ हेरौँ त, इरुम नाम इबान हो है। छिगप त्यसको काम के हो त? मोक्सु है। अब कसरी बनाउने? खाल्लो नुन भनेपछि यहाँ के भन्नु पर्यो? इबान नुन कि उन? उन। इबानुन को हो त? मोक्सु इम्निदा है। अनि सुरु, सुरु नुन को हो त? खानो सा इम्निदा। खानो सा भनेको के हो? नर्स। अनि आदि नुन कि उन? उन फाचिम छ नि त, आदि सुन, आदि चाहिँ होइसा इम्निदा। अनि मोनिखा, मोनिखा नुन को त? सँगस्याङनी इम्निदा है, शिक्षक हुन् भनेर यसरी बनाउने है त। ल यो थेवा पढौँ होइन, यो चाहिँ भोलि पढौँला। भोलि यसलाई थेवालाई भ्याउँ त। निच्छानान आन्याङ आसियो नमस्ते भनेको छ, हेलो अथवा नमस्ते भन्दा पनि त्यही नै हो, हेलो भन्दा पनि आन्याङ आसियो नै हो है। आन्याङ आसियो छनुन म चाहिँ निच्छानान इम्निदा है, म निच्छानान हो। थेगुक साराम इम्निदा कहाँको मान्छे हो त? थाइल्यान्डको मान्छे हो। अब खाल्लोले के भन्छ? आन्याङ हाँसे हो छनुन म चाहिँ खाल्लो इम्निदा, खाल्लो हो। फिलिपिन साराम इम्निदा, फिलिपिनको मान्छे हो।
निच्छानानले खाल्लो सिनुन, खाल्लोजी चाहिँ हाक्सेङ इम्निका, के भनेको हो? हाक्सेङ विद्यार्थी हो। खाल्लोले भन्छ आनियो होइन, छनुन म को हो त? खुल्लो जा इम्निदा, कामदार हो भनेर भनेको छ। आन्नेङासेयो छनुन निच्छानान इम्निदा, आन्नेङासेयो हेलो अथवा नमस्ते, म को हो त? निच्छानान हो। थेगुक साराम इम्निदा, कहाँको मान्छे हो? थाइल्यान्डको मान्छे हो। अनि खाल्लोले आन्नेङासेयो छनुन म चाहिँ खाल्लो इम्निदा, खाल्लो हो। फिलिपिन साराम इम्निदा, कहाँको मान्छे हो त? फिलिपिनको मान्छे हो। निच्छानानले खाल्लो सिनुन हाक्सेङ इम्निका, खाल्लोजी चाहिँ विद्यार्थी हो, आनियो होइन, छनुन म चाहिँ को हो त? खुल्लो जा इम्निदा, को हो? कामदार हो। अब यहाँ हेरौँ त, निच्छानानुन, निच्छानान चाहिँ अनुनारा साराम इम्निका, निच्छानान कुन देशको मान्छे हो? यहाँ हेर्नु, थेगुक साराम इम्निदा। खाल्लो नुन, खाल्लो चाहिँ हाक्सेङ इम्निका, विद्यार्थी हो। खाल्लो को हो त? आनी हो होइन, खुल्लो जा इम्निदा है, खुल्लो जा हो। यसरी चाहिँ बनाउनु पर्यो। ट्र्याक सुनौ त।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
ल, यसरी चाहिँ पढ्नु पर्यो है। यसलाई धेरै त छैन, अब भोलि यो सकेर अर्को पनि थोरै पढाउँला है। अनि यति गरौँ आजलाई है त। आजलाई यति गरौँ। तपाईँहरूले राम्ररी पढ्नु होला। अनि युट्युबमा हेर्ने जति हुनुहुन्छ, युट्युबमा हेर्नेले के गर्नु होला भनिदिनु त? लाइक, सेयर, सब्सक्राइब गरी अनि भिडियोलाई के गर्ने? लाइक गरिदिनु होला है त। ल,